हाम्रो देशमा अझै पनि निर्मला पन्त र बिपिन जोशी केस कहिले नघटोस्। हामीलाई साथ देऊ है, हामी चाहिँ सरकारमा राम्रो गर्छौँ, हाम्रो मर्म कसैले बुझ्न सकेन, हामीलाई साथ देऊ है भन्दै गर्दाखेरि पनि हामी कतिजनाले व्यवस्था गरेको छौँ। देशमा भ्रष्टाचार बेठिकी हुनुको तमाम कारण, मूल कारण भन्न चाहन्छु, तपाईँहरू अन्यथा नसोच्नु होला, हामी हो। देशमा भ्रष्टाचार हुनुको कारण हामी सामान्य जनता हो। जनता, उनीहरू राजनीतिक दलहरू, नेताहरू जब जब चुनाव आउँछ तब तब हाम्रो ढोकाहरू ढकढकाउँछन्। जब जब उनीहरूलाई कुनै पोजिसनमा जानु छ अनि मात्रै हाम्रो जनताको दुःखहरू यसो बुझ्दिनहरू आउँछन्, फकाइ फुलाइ गरेर फेरि भोट उनीहरूले नै पाउँछन् क्या। 70 वर्षदेखि उनीहरूले नै पाइरहेका छन्। देशमा राणा शासन भयो, राणा शासनको अन्त्य भयो, कसले गर्यो? जनताले नै गर्यो। त्यसपछि त्यो जनआन्दोलन भयो, कसले गर्यो? जनताले गर्यो। मारिएको जनता मारियो नि, हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी सबै मारिए। त्यति हुँदा हुँदै पनि हामी फेरि भोट कसलाई दिन्छौँ? तिनीहरूलाई नै दिन्छौँ। किन? हामी जनतामा सचेतना चाहिँ कहिले आउँछ के, कहिले आउँछ? यसरी शहीदको परिवारहरू आएर, घाइतेहरू यहाँ आएर बसेर तपाईँहरूलाई जहिले हामीहरूलाई किन गुहार माग्नु परेको? ए हामी त यहाँ राम्रो गर्न आएको है, हामीलाई चाहिँ भोट देऊ ल। हामी किन यस्तो साह्रो भेडा भएको हो क्या? हामीलाई किन समझ, अलिकति पनि समझ नभएको क्या? हामी आम जनता, हामी नेपाली जनतामा किन समझदारी नभएको क्या? जसले हामीलाई यति साह्रो दमन गरेको छ, जसले देशलाई खोक्रो बनाइसकेको छ, हामी त्यसलाई नै सपोर्ट गर्छौँ, होइन त? हो कि होइन? हामी कसलाई सपोर्ट गर्छौँ? तिनीहरूलाई नै सपोर्ट गर्छौँ। अहिले हामी आएर जति रोम, जति भिख मागौँ नि होइन, हामीलाई न्याय देऊ, हामीलाई न्याय भन्देऊ। तपाईँलाई थाहा छ होला निर्मला पन्तको केस। मैले उसको केस पढ्दाखेरि मैले उसको केस म्यागजिनमा पढेको थिएँ। म त्यति बेला 12-13 वर्षको थिएँ, त्यति बेला लकडाउन थियो। मैले उसको केसको बारेमा पढ्दाखेरि उसले अहिलेसम्म न्याय पाएको छैन भने मैले त्यति बेला पढेको थिएँ, तर अहिले आएर पनि उसले न्याय पाएको छैन। किन पाएन? किनभने उसको परिवार कुनै पनि राजनीतिक दलमा छैन, उसको परिवार मध्येमा कोही पनि त्यो अदालतमा छैन। जो उच्च अदालत जसले न्याय दिन्छ उसको परिवार त छैन, उसले न्याय किन पाउनु पर्थ्यो र? अझै भनिन्छ निर्मला पन्तको केसमा कुनै राजनीतिक दलको हात छ, त्यही भएर उसले न्याय पाएको छैन। के हो? हामी किन भेडा भएको हो क्या जनताहरू, आमा बुवाहरू? अनि स्पेसली तपाईँहरूलाई म यहीँबाट रिक्वेस्ट गर्न चाहन्छु र तपाईँहरूलाई म अवेर पनि गर्न चाहन्छु। तपाईँले यो भन्न चाहन्छु कि होइन, कुनै पनि यसले हामीलाई भत्ता दिएको थियो, भत्ता उसले दिएको होइन हामीलाई, हाम्रो आफ्नै आमा बुवा दाजु भाइ दिदी बहिनीले विदेशमा गएर खुन पसिना बगाएर आएको रेमिटेन्सको भत्ता हो त्यो। तपाईँहरू किन नबुझ्नु भएको? त्यही भएर म यो गर्वको साथ भन्न चाहन्छु कि मेरो पहिलो भोट, मेरो जीवनको सबैभन्दा पहिलो भोट राष्ट्र परिवर्तन पार्टीलाई नै जान्छ। किन जान्छ भने यो पार्टीको अध्यक्षमा स्वयं हाम्रो राजेश पौडेल दाई हुनुहुन्छ, जो चाहिँ एउटा खुट्टा गुमाएर भए पनि हाम्रो देश राम्रो हुनुपर्छ, घाइतेहरूको मर्म बुझ्नुपर्छ र शहीद परिवारहरूले न्याय पाउनुपर्छ भनेर जसरी यसरी उठेर यो मञ्चमा आउनु भएको छ र सबैजना शहीद परिवारहरू घाइतेहरू त्यहाँ आउनु भएको छ, म उहाँहरूलाई दिन्छु। राष्ट्र परिवर्तन पार्टीलाई मेरो फर्स्ट जिन्दगीको फर्स्ट भोट जान्छ र तपाईँहरूको पनि जाओस्। यदि देशमा परिवर्तन साँच्चीकै ल्याउनु छ भने चाहिँ हामी जनता भेडा हुनु भएन, जनतामा परिवर्तन हुनु पर्यो। प्लिज। अन्त्यमा के भन्न चाहन्छु भने एकजना परिवर्तन गर्यो भने त्यसलाई चुप्प लगाइदिन्छन्, पाँचजना परिवर्तन गर्न गयो भने त्यसलाई हानिदिन्छन्। तर पुरै हामी सबै नेपाली नै परिवर्तनमा लाग्यो भनेर राम्रो सोच्यौँ भने नमस्कार हुन्छ। त्यसैले सबैजना मिलौँ र देशमा परिवर्तन ल्याऊँ। हाम्रो देशमा अझै पनि निर्मला पन्त र बिपिन जोशी केस कहिले नघटोस्, कहिले नघटोस्। जब आफूलाई पर्छ अनि थाहा हुन्छ। मैले देखेको छु मेरो सँगैको साथीहरू ढलेको, त्यही भएर मलाई माया लाग्छ, त्यही भएर मलाई रुन मन लाग्छ जतिखेर पनि। यदि मेरो भावहरू, मेरो शब्दहरू कसैलाई ठेस पुग्यो भने तपाईँहरूलाई धेरै क्षमा माग्न चाहन्छु। मेरो मनको भित्रको कुरा भनेको